संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको दुईवटा वाइडबडी विमान खरिद सम्बन्ध गरेको उपसमितिको प्रतिवेदनमाथि छलफल सुरु गरेको छ। नेपाल वायु सेवा निगमले ल्याएको दुई वाइडबडी जहाजमा भएको भ्रष्टाचारको सांसद दीपक प्रसाद भट्टको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। वाइडबडी भ्रष्टाचारको सुरु भएको उक्त छलफलमा पत्रकारलाई निषेध गरिएको छ। सभापति पार्वती खरेलले पत्रकारलाई समिति बैठकमा बस्न नदिएकी हुन्। उपसमितिले प्रतिवेदन तयार पारेको 2 महिनाभन्दा बढी भए पनि अहिलेसम्म गोप्य राखिँदै आएको छ। यसअघि संसदकै लेखा समितिले विमान खरिदबारे छानबिन गरेर 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष निकालेको थियो। लेखाको निर्देशन अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खरिद प्रक्रियाबारे छानबिन गरिरहेको छ। उपसमितिको प्रतिवेदनमाथि आजै निचोड निकाल्ने भन्दै मर्यादा पालक लगाएर पत्रकारहरूलाई बैठक स्थलबाट बाहिर निकालिएको छ। सांसद दीपक प्रकाश भट्टको संयोजकत्वमा गत मङ्सिरमा गठित उपसमितिले बुधबार बसेको समितिको बैठकमा सभापति पवित्र निरौला खरेललाई गत वैशाखमा प्रतिवेदन बुझाएको थियो।